चाहिँ आएको हो त? कहाँबाट चाहिँ आएको हो त? अनि जेरीकोमा यस्तो दामी आउँदो रहेछ त यहाँ त फेरि। यहाँ आएर यो चाहिँ के ठाउँ हो, यता आइसक्यौँ होइन। डेरीकोमा यस्तो दामी आउँदो रहेछ त यहाँ त फेरि। छिर्दैछौँ साथीहरू हामी चाहिँ। ए, यहाँ चाहिन्छ देखाउनु ल। अनि आमा त त्यहीँदेखि निस्किनु होला। हजुर, दामी अनि देखिँदो रहेछ है यहाँ पो। ल, हाम्रो चाहिँ साथीहरू, म चाहिँ यो डेरीको फोनबाट बनाएको नि त्यो भिडियो। हाम्रो चाहिँ अघि फेवातालमा घुम्दा भिडियो बनाउँदा बनाउँदै मोबाइल फुटेर झालाम झिलिम टेन्सन भइरहेको छ। यहाँ हामीलाई चाहिँ पोखरा आएको र नआएको एउटै भइरहेछ। यो चाहिँ यस्तो दामी ठाउँ रहेछ। ठाउँहरू नै पुरै देखाउन पाएन, फोन फुटेर बिजोग भयो। कस्तो नरमाइलो भयो फोन फुटेर। अब यो कस्तो राम्रो ठाउँ रहेछ नि त यहाँ साथीहरू पोखरामा। अनि हामी चाहिँ खाना साना खायौँ, के गर्नु, टेन्सन भयो फोन फुटेर। अब अलिअलि बनाएको भिडियो नि हुन्छ हुँदैन, पुरै डिस्प्ले गएर हाम्रो चाहिँ खत्तम नै भयो। अनि यहाँ फोन फुटाउने मान्छे चाहिँ उहाँ नै हो है। अब फुटोस् त के गर्नु, यस्तो नभयो कि यस्तो राम्रो राम्रो ठाउँ खिच्दैछु म। मिलो भने जोडेर सेन्ड गरेर पछि लाउँछु। भिडियो चाहिँ लिइराखेको डेरीको फोनमा कस्तो रहेछ। नानाहरू चाहिँ गइसक्नु अगाडि आमा। ए र मन्दिर गुफा, ए यहाँ चढेर माथि पुग्नु हो कि क्या यो गुफादेखि
चढेर किन
माथि जानुपर्ने अरे त होइन?
होला थुप्रो होला नि।
उहाँदेखि हामी चाहिँ यहाँ पसिसक्यो। हेर्दै गर्नु होला साथीहरू भिडियोहरू चाहिँ है। नानाहरू चाहिँ उहाँ पुगिसक्नुभयो, उहाँ पुगिसक्नुभयो। अब भित्र चाहिँ अँध्यारो छ जस्तो।
मोडिफाई गरेको रहेछ।
प्लास्टर यहाँ ढोगेर ल भित्र पस्यौँ ल। अँध्यारो यस्तो पुरै नेचुरल यस्तो ढुङ्गाहरू चाहिँ बनेको रहेछ। अनि यहाँ ए उतै पो रहेछ त तुलो तै पुरैमा कामधेनु चप्पलहरू फुकाल्ने त के। यस्तो दामी यहाँ तलैसम्म पस्दैछौँ। यहाँभित्र छिर्नुपर्ने हामी पनि कि ए घुमेर आउनु पर्ने होला उतादेखि। ए अब यहाँभित्रदेखि पो छिरेर जानुपर्ने रहेछ त। ल ओ पुरै बनाएको कि यो नेचुरल हो?
नेचुरल हो। यो बनाएको हो पछि। भिडियो नगर्नुहोस् है,
भिडियो गर्नु पाइँदैन।
भिडियो गर्न पाइएन।
लु यहाँ अलिकति गौ माताको चाहिँ गरौँ न त, गाई माताको।
गोरु माता
होइन पाइँदैन रे अब। हरेक यता जाँदैछौँ है हामी चाहिँ। सागहरू देवी स्थानभन्दा ठुलो है भगवान्, ठुलो सानो त होइन मन्दिरको कुरा गरेको। उहाँ माथि हो। My God, nice. कुन मन्दिर अरे यो पोखराको? के नाम छ होला नि त, सिद्धेश्वर गुफा होला।
सिद्धेश्वर गुफा, सिद्धेश्वर
हस्, त्यहाँ तलदेखि चाहिँ पाइँदैन अरे साथीहरू, यहीँ पाइँदैन भन्दै थिएन, अब यहाँ चाहिँ नबनाउने। ल यति देखाएँ, अब अरू देखाउँदै जान्छु ल। खिच्न मनाइ छ अरे, यहीँ फोटो खिच्न मनाइ छ भनेको छ नि त। यहाँ बन्द नजरा चाहिँ देखाएँ मैले। अक्टोपसको चित्र जस्तो, अनि उति माछा हौ, माछा अक्टोपस। यहाँ भिडियो बनाउनु भित्र भित्र आएर पसिरहेको छौँ हो। माथि कहाँदेखिको भन्ने एक्साइटेड छु है म चाहिँ, एक्साइटेड। यहाँभित्र चाहिँ कस्तो हुनुहुँदो रहेछ त। यहाँ त हावा आइरहेछ सिरिरिरिरिरिरिरि। ए निकै पर पुग्नु पर्ने हो तारे क्या। ल कस्तो मजाले हावा आइरहेछ है साँच्चै, कस्तो दामी। हजुर नाग नागिन नाग नागहरू क्या सबै यस्तो पारामा छ साथीहरू। हेर्नु ल खुल्ला छ भन्नुहुन्छ, हावा सरर बनाएको हुनसक्छ, तर यो ऊ चाहिँ हो नि त, यत्रो भोक्सी परेको त्यत्रो ठाडो त पर्दैन नि त। त्यहाँदेखि चाहिँ बाहिर त के चाहिँ रहेछ हेर्छौँ अब। यहाँबाट चाहिँ सेती खोला देखिन्छ अरे भने हामी त कति मिटर हिँडिसक्यौँ। कस्तो चाहिँ छ त यहाँ बाहिर निस्क्यौँ, कति मिटर आइसक्यौँ त। ए यहाँबाट रहेछ, यहाँ हावा आएको चाहिँ हेर्नै पर्यो। ल त त्यो खोलाको क्या धेरै सेती खोलाको आएको रहेछ हावा यो गुफाभित्र। कति टाढा, देवताकै शक्ति हो नि। ल निस्क्यौँ न अझै। यहाँ त ओ मामा खोला, ल यहाँभित्र त my God. ए तालको खोला त यहाँ त यसरी पो आउँदो रहेछ त, देख्न सक्नुहुन्छ साथीहरू। वा भित्र भित्र कहाँ भित्र ताल हो त यो गुफाभित्र हौ। नाइस। उहाँ कहाँदेखि भित्र आएर त यहाँ त ताल पो देख्यो त साथीहरू। सेतीको कहाँबाट चाहिँ आएको हो त यो होइन? राम राम
र त्यो फोहोर चाहिँ नगर्दा भयो।
आँखेको तसली साथीहरू। यहाँ हेर्नु न माथि फेरि फोटोहरू खोइ
यहाँ पानी कहाँबाट गइरहेको
ल त उहाँ हेरौँ उहाँ। ए खोलासँग पो त यो पानी चाहिँ अनि कहाँ चाहिँ गएको छ त खोइ?
पानी गएको बगेको छ, उठेको छैन, घुमेको घुमेको
यो पानी चाहिँ साथीहरू यहाँदेखि बग्ने ठाउँ छैन, यी घुमिरहेको रहेछ क्या यहाँ। बगेको छैन, यी घुमेको घुमेकै कहाँ तबिने क्या। कस्तो दामी। हेलो हेलो I, यो पानी चाहिँ कहाँ गएको छ त यस्तो दामी? यहाँ टुङ्गेको छ साथीहरू। ल यो पानी चाहिँ होइन, हामी कहाँभित्र गुफा गुफा आएर अनि यहाँ भित्र आएर चाहिँ यो पानी कहाँ जान्छ अब यहीँनिर घुमेको घुमेकै गर्दो रहेछ क्या। वा यो चाहिँ एउटा दैविक शक्ति अथवा के भन्नु, प्राकृतिक शक्ति हो कि भगवानको शक्ति हो कि यस्तो छ है साथीहरू। खोइ म छ खोइ उता जानुभयो कि क्या? र यो त हामी त कहाँ जमिन मुनि झरेर अनि यस्तो देख्यो। उता जानुभयो होला, तल पनि जानु पाइन्छ कि क्या हो? ल पृथ्वी मुनि नै आए जस्तो भयो।
नाम रिभिएरा।
पानी चाहिँ कहाँ छ? ल यस्तो अचम्मको ठाउँ पोखरामा भेटियो। यहाँ हेर्नु है त, यस्तो छ, यस्तो कति देखाउनु, तर यो पानी चाहिँ कहाँ यहीँदेखि कतै गएको छैन। ल लास्टमा यहाँ चाहिँ मन्दिर भगवान दर्शन सब चिताएको काम पुऱ्याइदिनु भन्ने बित्तिकै फोन फुट्यो। यहाँ चाहिँ ल लु अब चाहिँ हामी चाहिँ निस्किँदैछौँ साथीहरू, अनि अब कहाँ कहाँ जान्छौँ देखाउने छु ल म। कालो यहाँ पनि जोगिनी छ कि भनेको गुफाभित्रदेखि यतातिर निस्क्यौँ है साथीहरू, के गर्नु अब अर्को ठाउँ जाँदैछौँ हामी चाहिँ। ट्र्याक्क हेर्दै गर्नु होला। यो चाहिँ पोखरा, यो पनि त पोखराको बन्दना। ल अब चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ। हामी चाहिँ सगरमाथा हिमालमा फोटो
सगरमाथा गौरीगञ्ज।
त्यहाँ खिच्नुपर्छ अहिले फोटो
दिन्छ खिच्नु त्यहाँ।
दिँदैन र? होइन, त्यहाँ छेउ पारेर खिच्दा भइहाल्यो।
छेउ पारेर त भइहाल्यो।
अब चाहिँ हामी कहाँ सेती ताल आएको अरे? ताल यता पनि ताल, अब वरिपरि ताल, यही ताल रहेछ है, बगेर यता झरेको। अहिले कुरा बुझेँ। ए हजुर, त्यो अघिको ताल कता कता भनेको
कहाँ गइरहेको छ पानी चाहिँ हेर न।
र त त्यो वाउ, ए ताल चाहिँ घुमेर अर्कोपट्टि गएको हुनसक्छ है। ल
बिहानदेखि
वाउ, कत्रो
मुन्टो ठिक छ नि, मुन्टो ठिक छ नि।
वाउ, पानी सेती ताल, वा धुवा नै आइरहेछ यो पानीमा। टिकट काटेर पस्नुपर्ने हेर्नलाई पनि।
पुम्दीकोट, पुम्दीकोट।
कुम्बीकोट जाँदैछौँ साथीहरू। अब चाहिँ हामी आउनु हुँदैछ अरू चाहिँ ट्याक्सीमा, म चाहिँ यहाँ जाँदैछु। यो चाहिँ कोट तल चाहिँ हामी शिव उनीहरू आइपुग्यो। यहाँ आयौँ साथीहरू, हामी चाहिँ तलदेखिको यहाँ शिव हुनुहुँदो रहेछ। अनि यो ताल हेर्नु तल अलिअलि ताल चाहिँ यो तल त्यो ताल पनि घुमिवरी आएको हामी चाहिँ। जताबाट हेर्दा पनि रहेछ क्या हो यस्तो पोखराको ताल। वाउ, चाहिँ यहाँ आउनुहुन्छ आमाहरू, ट्याक्सीमा आउनुहुँदैछ। म चाहिँ बाइकमा आएको नि त, स्कुटीमा। अब यस्तो दामी, वाउ, मन शान्त हुने क्या।
भनेको त्यो डाँडा हो।
ऊ त्यो पारीको ए
हजुर, जाँदाखेरि त्यो ठाउँमा त्यहाँ नजाने भन्छ क्या।
हो त टाढै रहेछ नि यो। शरणकोटको डाँडा चाहिँ ऊ पारी घामको पर। शरणकोटको डाँडा चाहिँ पारी। यो चाहिँ के पो भन्नुहुँदै थियो, यस्तो दामी छ जङ्गल। यो के ठाउँ पो भन्दै थियो नि? होइन, अर्कै ठाउँ थियो।
गुम्तेश्वर कि गम्तेश्वर। ल यो ताल चाहिँ यहाँ तल हजुर खोला छेउछेउ बनाएको छ अनि भत्काइहाल्छ नि।
अनि छेउछेउ बनाएर बिग्रेको त के?
ए शिव छेउछेउ आइसक्यौँ है साथीहरू। कत्रो शिवको मूर्ति। लु है लु
के छ भने
पानी कत्रो मूर्ति त
फेरि फेरि
यहाँदेखि चाहिँ पुरै देखिने रहेछ नि त गाउँ सहरहरू चाहिँ। अब अघिको गुफामा चाहिँ यहाँ चाहिँ टक्क के पो भन्छ यसलाई?
हजुर,
यसलाई के पो भन्छ अङ्कल?
यो
ए भाले मुङ्ग्रो।
भाले
भाले मुङ्ग्रोले अन्डा पार्नु आँटिसक्यो।
छेपारो होला, छेपारो।
ए छेपारो हजुर, अन्डा पारेर पुट्दैछ यस्तो गरेपछि।
छेपारो।
के भन्ने ठाउँ पो अरे जाँदै म्युजियम भन्ने ठाउँ जाँदैछौँ।
म्युजियम म्युजियम
कति घुम्यो आज त।
म्युजियम।
ल
यस्तो एन्टिक चिजहरू चाहिँ त्यहाँ सजाएर राखेको हुन्छ कि टक्क टक्क दामी दामी त्यो हेरेर म्युजियम भन्ने।
त्यहाँ चाहिँ आफ्नो आफ्नो जातको सबै पहिचानहरू।
जस्तै देख्छु।
कफी होइन यो के बिउ मट्टी उमाला
कफी नि हो, मट्टीमाला कफी हो, मट्टीमाला नि।
त्यो भाइ को जी भने। ल यहाँ पश्चिम अब के भन्दा उता राख फोटो खिच्ने ठाउँ आफ्नो फङ्सन ठाउँ। ल यहाँ
चौरी गाई त दुरुस्तै रहेछ।
दुरुस्तै बनाउँछन् नि। सेट
छुएको
छुनु चौरी गाई छुनु हुने अरे आमा चाहिँ जानु डेरी आमा। यहाँ चाहिँ डेरी आमाले यहाँ पनि ताल न बेताल। यी माछा हेर्नु, रातो माछा पहिला भित्र
माछा हो नि, यी माछा हो नि।
माउन्टेन मुसेमु। यहाँभित्र चाहिँ यस्तो रहेछ। हामीले चाहिँ टिकट देखाएर नि आइसक्यौँ। के गर्ने, आमाहरू आउनु हुँदैछ। यस्तो रहेछ। आउनु पुरानो मान्छे अरे।
हाम्रो कोकोहरू पनि हुँदो रहेछ यहाँ।
बा हुनुहुन्छ के थाहा। जातिको ड्रेस यो भयो भने थकाली जातिको यो यी थकाली ड्रेस। यहाँ चाहिँ झ्याम्टाहरू पनि छ। झ्याम्टा अरे आगो बले जस्तो हेर्नु यहाँ चुला। यो चाहिँ राई हो क्यारे है,
यो ऊहरूलाई त महँगो महँगो लिन्छ नि त विदेशीहरूलाई त।
आगो बले जस्तै हो।
यो त ऊ होइन डेरी, के हो यो?
यी सबै यस्तो
ए यो भातहरू पकाउने।
थकाली।
जस्तै छ।
दुईटा छ है,
अनि दुईटा कि कतिवटा छ है।
दुईटा छ यस्तो थाला हाम्रो।
यो उहिलेको यहाँ आगो बाल्दै गरेको, खाना पकाउँदै गरेको।
हाम्रो साबा त यहाँ पो ल्याएको।
हजुर,
हाम्रो साबा
ए यहाँ पो लिएर राखेको रक्सी पकाएको
यहाँ पो लिएर राखेको रहेछ। यो पक्र त बहिनी,
यस्तो पो गर्नुपर्छ त।
ल जहाँ तिनजना खिचिदिनु। तपाईँ पनि उभिनु, त्यहाँ तिनजना उभिनु नि।
छरिन्छ नि त।
हाल्नुपर्छ।
यो के चुहाउँदै
त्यो छरी त हाल्छ के। अब चाहिँ यहाँ हाम्रो दिदीबहिनीहरूले चाहिँ यहाँ पुरा खानाहरू पकाउँदै पकाउँदै गर्नु भएको अवस्था।
ल भयो त।
उहाँहरू चाहिँ एकदम चिनपाङ्गीको पारामा हुनुहुन्छ। भएको कारणले गर्दा यी सबैले यहाँ यी हेर्दै हेर्दै आइँदैछ। आफ्नो जात जाति धर्म अनुसारको सबै यहाँ यी खिचिँदो रहेछ, राखिँदो रहेछ। अनि यो चाहिँ एकदम कल्चर अनुसार चलाइँदो रहेछ यहाँ चाहिँ। यहाँ हेर्नुहोस् ल, यी सुम्निमा पारुहाङ
छत्याल जातिको चाहिँ यो ससुरा ज्वाइँ फोटो खिच्नु भएको छ। ठुलो ज्वाइँ र ससुरा, ठुली छोरी क्यामेराम्यान।
सायद
गुरुङ जातिको ड्रेस
मगरको हो यो।
गुरु माथि हेर्नु
होइन, माथि लेखेको छ गुरुङहरूको पुरानो यो यो
जातिको
गुरुङ
यो हाम्रो पनि खिचिदिएको हुनु नि सानोमा।
के हो जस्तो लाग्यो।
यता कुन जातिको यो मगरको
कुन जातिहरू रहेछ यो? हाम्रो हो क्या परको तपाईँको?
मगर पुन जाति, मगर पुन
ऊ जाटो होइन।
ए यता
जातिको ड्रेस। हाम्रो चाहिँ कहाँ छ खास चाहिँ? हाम्रो हेरौँ न,
यो त साँच्चैको मान्छे जस्तो त हौ।
मगर जाति साँच्चै।
डरपर्दो मान्छे।
अब साँच्चैको अब होइन नि। अब चाहिँ फाइनली
यो बाजेको
साँच्चैको मान्छे जस्तो अरे नि।
हाम्रो जाति उहाँहरू चाहिँ
याक खाएर छ यो राई दराई।
खै त ओहो सर
किराँत
सुनुवार चाम्लिङ छ एउटा।
बाजे माउलोको कि घरको? घरको बाजे।
ल
यता यता हेर्नु
ल चामलिङ चाहिँ खोइ त।
किराँत भनेपछि सकिगयो नि त, छुट्याउँदैन नि त, राई जाति एउटै हो नि त।
चाम्लिङ छैन रहेछ।
डेरी पनि बस्नु, यहाँ फोटो खिचिदिन्छु। हाम्रो चाहिँ यो सबै वरि किराँतीहरूको चाहिँ यस्तो हुन्छ काट्ने
हाम्रो सानो भाइले बजा बना मादल त यहाँ रहेछ।
तरबार, गिटार, माना। हाम्रो चाहिँ ढोल, झ्याम्टा, चुलेसी, यो यी खुर्पाहरू। यहाँ एउटा फोटो के के नाम छ? ए उतापट्टिबाट चराहरू चाहिँ यहाँ हिमाली गिद्ध, यो राजगिद्ध, गजले फिट्टा, गाजले फिट्टा, यस्तो यस्तो रहेछ। आठ यो चाहिँ
हिमालहरू यस्तै नै हुँदो रहेछ यी। यहाँ हेर्नु यी
हिमालहरू, हिमालको नामहरू छ त्यहाँ सबै। गिद्ध,
उयो गाछ गोठ लागेको छ।
के हो
चितुवा,
त्यो पसिना चाहिँ खेल्नु हुँदो रहेछ।
अबै
बस्नु
चितुवा।
यो त भैँसी मात्रै
यता यो ओत पानी बिरालो,
यो पनि साँच्चैको हो।
यो न्याउरी मुसा, छोरको सिङ, घोरलको सिङ, थारूको सिङ।
होइन होला
साँच्चैको हो, साँच्चैको हो के
साँच्चैको मारेर राखेको रहेछ कि
छालाको बनाएको हो। ऊ
भनिराखेको छ।
भङ्गेर यो केमिकलहरू हालेर राखेको
त बच्चा मरेको है।
खालि गु मात्रै भन्नुहुन्छ। ऊ त्यो त
पत्ता गाडी त माछाले के
माछाले कहाँ खान्छ र? त्यो त माछा यहीँ आइपुग्यो। पत्र गएको रहेछ, बुढो भएर गएको रहेछ क्या।
पत्र गएको होइन, यो खाइदिएको होला यसको साथीहरूले।
औ